यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
विश्व राजनीति अत्यन्तै सकसपूर्ण अवस्थामा छ। आतङ्कवाद विरुद्ध लड्ने उद्घोष गरेको अमेरिका आफै आतङ्कवादीलाई प्रमोट गर्न लागेका जस्ता आभास पनि देखिन्छन्। मध्यपूर्वको भ्रमणपछि साउथ अफ्रिका हुँदै अमेरिका पुगेका डोनाल्ड ट्रम्पका पछिल्ला गतिविधि हेर्ने हो भने रहस्यमय र शङ्कास्पद छन्। त्यसको पटाक्षेप पक्कै पनि नेपालमा पनि पर्न सक्छ। डोनाल्ड ट्रम्पका पछिल्ला गतिविधि जो चीनसँग ट्रेड वार लड्न खोजे, विश्वसँगै लड्न खोजे र जेनेभामा गएर चीनसँग एउटा सहमति पनि गरे र अहिले चीन र अमेरिकाको बिचको वार पनि लगभग साम्य जस्तै देखिएको छ। ट्रम्पका पछिल्ला गतिविधि र जनवरी 20 पछि उनका हरकत छन्, यी सम्पूर्ण विषयलाई यहाँले कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले ट्रम्पबाट सुरु गर्नुभयो, म त ट्रम्पबाट सिधाइदिउँ भनेर सोधेको थिएँ अघि। एनिवे, अहिलेको विश्वको इदी अमिन भनेको ट्रम्प हो। त्योसँग जसरी इदी अमिनसँग अगाडि पर्न मान्छे डराउँथे, बोल्न डराउँथे, अहिले ट्रम्पसँग बोल्न डराउँछ। उसँग अरू चिजले डराएको होइन, उसले कुन बेला बेइज्जत गरिदिन्छ कसैलाई थाहा छैन। हेर्नु, जेलेन्स्कीको त कुरा सुनिहाल्नुभयो, देखिहाल्नुभयो तपाईँले हिजो हो कि अस्तिको साउथ अफ्रिकाको प्रेसिडेन्टसँग उसले ओभल अफिसमा जसरी जेलेन्स्कीसँग गरेको थियो मिटिङ, त्यस्तै मिटिङमा तपाईँहरूले चाहिँ त्यहाँ गोराहरूको चाहिँ नरसंहार गरेको छ, त्यस कारणले त्यो चाहिँ रोक्नुहोस् भनेर आफ्नो ल्यान्ड ल चेन्ज गर्नुहोस् भनेर ठाडै भन्यो। त्यस्तो केही पनि छैन मिस्टर प्रेसिडेन्ट, त्यहाँ गोरा मात्रै मरेका होइन, लडाइँमा जब जमिनको विषयमा ऊ हुन्छ, झगडा हुन्छ, मारपिट हुन्छ, काला पनि थुप्रै मरेका छन्, त्यो आफ्नो ठाउँमा चाहिँ त्यस्तो केही होइन भने उनले सुई सुई फोटो देखाउन थाले सबैको अगाडि। त्यो फोटोले चित्त नबुझेर भिडियो देखाइदियो बत्ती बन्द गरेर है। अब त्यसपछि त बडा टेन्स भयो, अब के भन्ने है भनेपछि अब के गर्नु मिस्टर प्रेसिडेन्ट, मसँग प्लेन किन्ने पैसा छैन, नभए म पनि एउटा प्लेन चाहिँ गिफ्ट दिने थिएँ भनेर भन्यो।
त्यो कतारलाई व्यङ्ग्य गरे हो
कतारलाई होइन, उसलाई व्यङ्ग गरेको, जसले पैसा दियो त्यसको चाहिँ खुसी हुन्छ भनेर उसले व्यङ्ग गरेको।
होइन? त्यो त कतारले दिएको थियो नि त, कतारले प्लेन पनि त उपहार दियो।
त्यही त, त्यसैलाई त भनेको त, मसँग हामीसँग पैसा छैन त्यति, नभए म पनि एउटा प्लेन उपहार दिन्थेँ भनेर भन्यो। ट्रम्पले के भन्यो भने तिमीसँग भएको बेलामा मलाई दिनु भनिदियो। हेर्नु, अब जो पनि डराउने भयो। अब अहिले मोदीलाई बेस्ट फ्रेन्ड भन्छ, मोदी अगाडि जान डराउने भयो। पुटिन नभेट्ने भयो, खालि फोनमा कुरा गर्छ है। सी पनि कोही कुरा गर्दैन, जतिसुकै मिले पनि नमिले त्यसले कुन बेला के भन्छ कसैलाई थाहा छैन।
के ट्रम्पलाई कसरी चित्रित गर्ने त? ट्रम्पको व्यवहारलाई अब उनी
इदी अमिन दादा भनौँ न, दादा इदी अमिन भन्थे नि त, हो कि होइन? अहिले के भयो भनेर भने उसले आफ्नो आर्थिक स्वार्थको लागि जोसँग पैसा छ, जोसँग आर्थिक लाभ हुन्छ त्यतापट्टि उसले एग्रिमेन्ट गर्न थाल्यो। आफै ट्विन टावरको केस भएको ठाउँ हो, त्यहाँ कतिपल्ट त्यहाँ यस्ता किसिमका चाहिँ हत्या भइराखेका छन्। त्यस्तो देशमा ऊ सुरुमा चाहिँ आफू चाहिँ गएर पाकिस्तानमा गएर चाहिँ उसलाई मार्ने, के अरे अलकायदाको ओसामा बिन लादेनलाई मार्ने, अरूले मार्दाखेरि चाहिँ रोक्नुपर्ने, अहिले त्यो चिज भइराखेको छ।
ओसामा बिन लादेन,
अहिले सबैभन्दा डरलाग्दो स्थितिमा चाहिँ इजरायल र भारत छ, किनभने आतङ्कवादीहरूको मार सबैभन्दा बेसी यी दुईटा देश
इजरायलका दुईजना मान्छे त मारिए त अमेरिकामै,
हो। त्यही त यहाँ हेर्नुहोस् न, उसको बोलीको ठेगान छैन।
दूतावासका कर्मचारी नै मारे,
दूतावासका कर्मचारी मारे, कहाँ मारे भनेदेखि ज्युजहरूको म्युजियमको अगाडि त्यहाँ जाँदाखेरि तिनै मारेको हो। अब मार्यो कसले? प्यालेस्टिनीले मार्यो, हो कि होइन?
अमेरिकामै मारिए होइन।
अमेरिकामा त वासिङटन डिसीमा। त्यसमा ट्रम्पले को प्रतिक्रिया के थियो भनेदेखि हामी जुइस सभ्यता र आस्थालाई मर्न दिँदैनौँ, कुनै हालतमा पनि दिँदैनौँ, हामी त्यसको आतङ्कवादीको विरोधमा छौँ भन्छ।
आफू चाहिँ घुमेर आएर चाहिँ तिनवटा आतङ्कवादी समर्थन गर्ने कट्टरपन्थी इस्लामिक देशहरूलाई चाहिँ सुविधा र व्यापार गरेर आउँछ। पाकिस्तानलाई चाहिँ एकदम राम्रा मान्छे, उनीहरूले चाहिँ एकदम एक्सेलेन्ट गुड्सहरू चाहिँ प्रड्युस गर्छ, राम्रो व्यापार गर्छ भनेर तारिफ गर्छ। ती पाकिस्तानमा गएर अलकायदाको बिन लादेनलाई मार्छ। अब मजाको कुरा के छ भनेदेखि पाकिस्तान आफै भिखमङ्गा भयो, आर्थिक स्थितिले त टटिनटाट छ नि है, त्यसले के बनाउँछ र के एक्सपोर्ट गर्छ? एक्सपोर्ट अमेरिकामा गर्ने भएदेखि उसको हालत यो हुन्थ्यो। अनि के बोलेको मान्छे, त्यसको मनस्थिति पनि ठिक छ कि छैन भन्नेमा अब सबै वर्ल्ड लिडरहरू ट्रम्पसँग 1 to 1 गर्न डराउँछन्। के भनिदिन्छ के गरिदिन्छ भने बरु टेलिफोनमै कुरा गर्न उनीहरू सहज सम्झिन्छ। यसले त वर्ल्ड लिडर हुने जो मान्छे हो त्यो त एक छेउ पर्यो नि। उसले जुजहरूको सभ्यता र आस्था बचाउने र यहाँ सनातनी सभ्यतामाथिको जुन प्रहार छ त्यसको चाहिँ कमेन्ट नगर्ने।
भन्नुको मतलब अमेरिकाको वासिङटन डिसीमै इजरायली दूतावासका दुई कर्मचारी मारिन्छन्, त्यो पनि प्यालेस्टाइनद्वारा। भने कहाँनिर अमेरिकाले आतङ्कवाद विरुद्ध लडिरहेछ त? उसकै देशमा प्यालेस्टाइनद्वारा नै
उसले आतङ्कवादलाई प्रोत्साहन गरिराखेको छ।
अनि आतङ्कवाद विरुद्ध लड्ने भनेर फेरि उद्घोष गरिरहेछ
हेर्नुहोस् न, त्यसलाई कसरी घुँडा टेकाउँछन् तपाईँ हेर्दै जानुहोस्। अघि ट्रम्पलाई
ट्रम्पलाई। कसले
अमेरिकन डेभलपमेन्टमा सबैभन्दा ठुलो हात सेकेन्ड वर्ल्ड वारपछि इजरायलीहरूको छ, जुजहरूको छ।
भने इजरायलले टेकाउँछ घुँडा।
सुन्नुहोस् न, साइन्समा जुन डेभलप गर्यो, एटम बम बनाउने नै इजरायली हो नि त। नभएदेखि सेकेन्ड वर्ल्ड वार त्यति छिटो अन्त हुने थिएन। त्यहाँ जति आविष्कार भयो त्यसमा सबैभन्दा बेसी ऊ चाहिँ योगदान नै जुजहरूको छ। किनभने पहिले साइन्समा टेक्नोलोजीमा सबैभन्दा अगाडि जर्मनी थियो। हिटलरले त्यहाँबाट जुज खेदिरहेको हुनाले तिनीहरू गएर अमेरिका बसे, किनभने युरोपमा पनि लडाइँ थियो, त्यहाँ त बस्न सकेन। त्यहाँ भागेर गएपछि तिनीहरू व्यापारी र साइन्टिस्ट थिए। त भारत के अरे इजरायललाई समर्थन गर्नुको मेन कारण के थियो भने अमेरिकाको टेक्नोलोजी र आर्थिक उसको चाहिँ मेरुदण्ड नै ऊ थियो, जुजहरू थिए। अहिले जुजहरूको झन्डै हाराहारीमा सनातनी आइपुगेका छन्। यी दुइटै सभ्यतामा माथि चाहिँ आक्रमण भइराखेको छ। जुन दिन अमेरिकन अस्त्रले या अमेरिकन फ्लिटले, जुन त्यहाँ त उनीहरूले त्यो एयर क्यारियरहरू पठाउँछन्, वारसिपहरू पठाउँछन्, त्यसैबाट उनीहरूले मिसाइल हान्छन् नि त, त्यो पठाएर हान्यो भनेर हो भने अस्तिको एग्रिमेन्ट के हुन्छ?
अस्तिको भनेको पाकिस्तान र भारतको
होइन, अस्ति भर्खर त्यहाँबाट चाहिँ प्लेन लिएर एउटा ठाउँमा प्लेन लियो, एउटा ठाउँमा के अरे ऊ गर्यो, तपाईँको इन्भेस्टमेन्ट र हतियार बेच्यो, टर्कीलाई हतियार बेच्यो, इराक के अरे इरानलाई उनीहरूले इम्बार्गो लिफ्ट गरिदियो, स्याङ्सन लिफ्ट गरिदियो, जुन बन्देज थियो त्यो लिफ्ट गरिदियो।
अवतरण गर्यो।
असादलाई जसलाई $1 करोड चाहिँ उसैको देशले लगाएको हो नि प्राइस त, त्यो हटाएर मेरो फ्रेन्ड बेस्ट फ्रेन्ड भनिदियो। कसलाई बेस्ट फ्रेन्ड र कसलाई वर्स्ट दुश्मन भन्ने, एनिमी भन्ने
हेनरी किसिन्जरको छँदैछ त यो त डक्ट्रिन। अमेरिकाको दुश्मन हुनु त खतरा छ, मित्र हुनु नि खतरा हो।
खतरा छ त नि। अब के हुने भयो भने युरोप तर्सिसक्यो योसँग व्यापार गर्न, ल्याटिन अमेरिका बेग्लै हुँदैछ, भारत एउटा यसले तर्साइराखेको छ। यसको के छ भनेदेखि भारतलाई कमजोर पारेर यहाँबाट म अल्टिमेटली चाहिँ यसको एम त चाइना नै हो। यसको जम्मा आयु कति छ ट्रम्पको? 4.5, 3.5 वर्ष अब, किनभने उसको त 4 वर्ष मात्रै हो। मान्छेलाई अब डर के भइसक्यो भन्नुहुन्छ भनेदेखि यसले 4 वर्षमा पनि नछोड्ला कि, किनभने पहिलो इलेक्सनमा बाइडनसँग हार्दाखेरि छोडेन नि, हो कि होइन? क्यापिटल हिलमै गएर एट्याक गर्यो नि त, अघि त्यो हुन्छ कि भनेर अहिले डेमोक्रेट्सहरू पनि डराइराखेका छन्। डेमोक्रेट्स विरोधमा छ। भोलि ज्युजहरूमाथि फेरि एट्याक हुँदाखेरि र सनातनीहरूमाथि एट्याक हुँदाखेरि डेमोक्रेट्स, ज्युज र सनातनी, अहिले सनातनी भनेको भारतीय मूलका जो जो इन्डियन्सहरू त्यहाँ छन्, हो कि होइन, तिनीहरूले पनि एउटा राम्रो पकड छ अमेरिकन अर्थतन्त्रमा, उनीहरूको के अरे टेक्नोलोजीमा र रिसर्चमा र मेडिकल फिल्ड र कन्स्ट्रक्सन फिल्डमा, यी सबै इम्पोर्टेन्ट चिजमा यिनीहरूको ठुलो पकड छ। यो तिनवटा फोर्स मिलिदियो भने ट्रम्पलाई घुँडा टेक्न कति टाइम लाग्छ त्यहाँ? त्यो चिजको चाहिँ डर छ। त्यस कारणले ट्रम्प चाहिँ मेरो विचारमा अबको केही महिनामा यसको नतिजा निक्लिन्छ। उसले गएर मिडल इस्टको जुन टुर गर्यो, उसले खाडी देशहरूको जुन टुर गर्यो, त्यसले गरिदिँदाखेरि दबिसकेको, हताश भइसकेका आतङ्कवादीहरू र भारतले पाकिस्तानमाथि गरेको एट्याकले जुन ठाउँबाट यिनीहरू चाहिँ ट्रेनिङ हुन्थे, त्यो ट्रेनिङ गर्ने ठाउँको बेसमा ठुलो प्रहार गर्दाखेरि जुन उनीहरू कमजोर भएको थियो, आज ट्रम्पको यो बेकुफीले फेरि यी आतङ्कवादी के अरे सङ्गठनहरू सलबलाएका छन्।
ट्रम्पको इन्ट्रेस्ट के हो, चाहना के हो? जस्तो अमेरिका त आफूलाई आतङ्कवादी विरुद्ध लड्ने भन्छ, तपाईँले त इदी अमिनसँग तुलना गर्नुभयो जसले मान्छेको मासु समेत निकालेर खान्थे, अथवा एक प्रकारको डरलाग्दो तानाशाह हो। ट्रम्पले चाहिँ चाहना के राख्छन्? उनी आतङ्कवाद विरुद्ध लड्ने, आतङ्कवादी नियन्त्रण गर्ने चाहना हो अथवा यसलाई प्रमोट गर्ने चाहना हो?
मलाई के देख्दैछु भने यो मिडल इस्टको टुरपछि जाने बित्तिकै उसले 10वटा उसको ब्रिक कोइन भन्ने ऊ रहेछ, बुझ्नु भएन, चाहिँ एउटा के चलाएको होला त्यो, मलाई पनि बिटकोइन होइन ब्रिक कोइन्स भन्दो रहेछ उसको चाहिँ, है उसको ब्रिक कोइन चलाएको रहेछ उसले।
बिटकोइन।
त्यसको ठुल्ठुला 10वटा ग्राहक देशहरूमा जुन जुन देशका ग्राहकहरू छन् तिनीहरूसँग मिटिङ गर्यो। भनेपछि पैसाको लागि सबै चिज गर्छ। अब यसले यो 36 ट्रिलियन जुन चाहिँ लोन छ त्यसलाई के अरे कम गर्नको लागि या त्यो ऋण, राष्ट्रिय ऋण उतार्नको लागि उसको यो एक वर्षभित्रमा पोजिटिभ अगर कुनै साइन देखिएन भनेर भने त्यस बेला सबै गरेर सबै लागेर भए पनि ट्रम्पलाई चाहिँ हटाउँछ।
तर मलाई अहिले पनि झलझली याद आउँछ, जनवरी 20 जति बेला ट्रम्पले शपथ लिए त्यस लगत्तै तपाईँ चुरो कुरोको स्टुडियोमै पुगेर अन्तर्वार्ता दिनुभएको थियो, बडो प्रशंसा गर्नुभएको थियो ट्रम्पको।
हो हो, म
ट्रम्पले त्यहाँ भएको रिसोर्सेसहरू पनि युज गर्न थाल्यो। ट्रम्पले फ्रान्ससँगको त्यो ट्रिटी पनि
क्लाइमेट
होइन, क्लाइमेट ट्रिटी पनि भङ्ग गर्यो। ट्रम्पले अब यो इभीमा काम गर्ने पनि बन्द गर्यो, किनभने उसले आफ्नो तेल बेच्न चाहन्छ, त्यहाँको तेल निकाल्न चाहन्छ, ऋण तिर्छ र ट्रम्प भव्य भएर आउँछ भनिरहनु भएको थियो। अहिले तपाईँ एकाएक ट्रम्पको विपक्षमा किन? तपाईँ सम्झिनुहोस् है आफ्नो फ्ल्यासब्याकमा गएर,
म सम्झिरहेको छु 79 सालमा पनि त्यही म गलत क्यालकुलेसन हामी नेपालीले गऱ्यौँ 79 सालको चुनावमा। यो ट्रम्प भनेको चिज त्यो होइन रहेछ जुन हामीले चेन्ज मान्छेको अनुहार आउँदाखेरि या डेमोक्रेट्सहरूको बदलामा रिपब्लिकन आउँदाखेरि चेन्ज आउँछ भन्ने कुरा अहिलेको राजनीतिमा चाहिँ हुँदो रहेछ। अहिलेको सबैभन्दा ठुलो अस्त्र भनेको आर्थिक रहेछ।
तपाईँ फेल खानुभयो हो त्यसमा।
म फेल खाएको छु नि त,
अनि तपाईँलाई चित्त दुख्या हो ट्रम्पले मोदीलाई धेरै पेल्यो भनेर?
मलाई त्यो चित्त दुखेको छैन। मलाई चित्त चाहिँ कहाँनिर दुख्नु भन्दा पनि मलाई डर चाहिँ के लागेको छ भन्नुहुन्छ भने अब सनातनीहरूको माथि यिनीहरूले आक्रमण गर्ने भनेको दुईटा सभ्यतालाई सिद्ध्याउने हो।
कहीँ क्रिस्चियन र मुस्लिम मिलेर जुज र सनातनीलाई सिद्ध्याउन नखोजोस्। तर सनातनीहरूको अहिले शक्ति सञ्चय मात्रै होइन कि पुनरुत्थान भएको छ। 2 अरबभन्दा बेसी, 30% जुन हाम्रो जनसङ्ख्या छ दुनियाँको, 30% जनसङ्ख्या हाम्रो समुदायको छ, हाम्रो आस्थाको छ, हाम्रो सभ्यताको छ विश्वमा।
विश्वमा।
फेरि जहाँ जहाँ छन् उनीहरूले आफ्नो क्षेत्रमा उन्नति गरेका छन्। गरिब देश भएर भाँडा माझ्न मात्रै गएका छैनन् उनीहरू। उनीहरू जुन देशमा छन्, 25वटा देशमा छन् जहाँ प्रमिनेन्ट छन्, छन त अरू देशमा पनि छन्, तर जतिवटा देशमा छन्, डेभलप कन्ट्री या डेभलपिङ कन्ट्रिजमा छन्, तिनीहरूको त्यहाँ वर्चस्व छ। केही न केही उनीहरूको भनाइलाई त्यहाँको सरकारले मान्छ या त्यो सरकारमा त्यो देशमा उनीहरूको कन्ट्रिब्युसन छ, उनीहरूलाई ओभरलुक गर्न सक्दैन। यहाँनिर चाहिँ मिसक्यालकुलेट गरेको छ कि उसले चाइनासँग चाहिँ उसले उ गर्दाखेरि पछिको उसको जुन हो होला, के अरे रणनीति होला, चाइनालाई चाहिँ डोमिनेट गर्ने भनेर या चाइनाको प्रगतिलाई रोक्नको लागि उसले जुन चिज खोजेको छ, ठ्याक्कै अहिले बाइडनले जसरी 2024 को चुनावमा मोदीलाई हराउनपट्टि लाग्यो, उसले चाहिँ मोदीलाई कमजोर गर्न लागिराखेको छ। त्यसमा विरोधी पार्टीहरूका नेताहरूले पनि सहयोग गरिराखेको छ। म सबै जति पनि मोदीलाई घृणा गर्ने, रिस गर्ने, मलाई गाली प्लिज नगरिदिनुहोस् है। तपाईँहरूलाई त्यस्तो गाली सुन्न मन छ भनेदेखि राहुल गान्धीको बाइटहरू हेर्नुहोस्, कङ्ग्रेस आईका बाइट हेर्नुहोस्, अनि के अरे अखिलेशको पार्टीको हेर्नुहोस्, केजरीवालको सुन्नुहोस्, डिएमके को स्टालिनको सुन्नुहोस्, ममता ब्यानर्जीको सुन्नुहोस् र आरामले सुत्नुहोस्। मलाई चाहिँ गाली नगरिदिनुहोस् प्लिज।
अब के हुन्छ त अमेरिका र भारतको सम्बन्धमा कुनै त्यस्तो गडबड हुने स्थिति हो? किनभने
छैन, अस्ति हिजो छाडी अस्ति हो क्या अरे कि हिजै हो कि मोदीले बिकानेरमा गएर एउटा भाषण गरे है। मोदी बोलेन भन्छ, मोदीले यो गर्यो भन्छ, के गर्छ। उसले स्पष्ट के भनेको छ भने तिनवटा चिज, अपरेसन सिन्दुर चालु छ, हामीले रोकेको मात्रै हो, यो सिद्धिएको चाहिँ छैन, हाम्रो लक्ष्य प्राप्त भएको छैन। हाम्रो लक्ष्य अपरेसन सिन्दुरको लक्ष्य जबसम्म आतङ्कवादीहरूलाई हामी सिद्ध्याउँदैनौँ या आतङ्कवादको खतरा भारतमाथिबाट टर्दैन तबसम्म यो अपरेसनल छ। पहिलो कुरा त्यो। अहिले पनि तिनटै arm forces, navy, air force र आर्मी, तिनटैलाई पहिले दिएको जुन यो युद्ध हुनुभन्दा पहिलेको जुन फ्री ह्यान्ड थियो, टार्गेट चुन्ने, के अरे समय चुन्ने, तरिका चुन्ने, त्यो अझ पनि स्ट्यान्डिङ छ, त्यो हामीले वापस लिएको छैन।
भने युद्ध विराम भएको चाहिँ के हो त?
पहिले यसलाई चाहिँ सिध्याउन दिनुहोस् न त उसले भनेको कुरामा। अघि तेस्रो कुरा उसले के भनेको छ भनेर भने हामीलाई कसैले चाहिँ आणविक युद्धको चाहिँ धम्की नदिए हुन्छ।
त्यो भनेको पाकिस्तानलाई।
पाकिस्तान मात्रै होइन, चाइना, अमेरिकालाई पनि। त्यहाँ आणविक छ, आणविक छ, पर्ख पर्ख युद्ध विराम गर भन्नु पर्दैन। हामी सनातनीहरू एक्लै आफू आफ्नो रक्षा गर्न सक्षम छौँ, हामीलाई कसैको सहयोग चाहिँदैन भनेर भनिदियो। अब यसले के देखाउँछ भन्नुहुन्छ भने टेरोरिजमको माथि नेपाली के अरे भारतीय फौजले कुनै कारवाही गर्नु पर्यो भने नयाँ कुनै अर्डर लिइराख्नु पर्दैन नेपाल के अरे भारत सरकारको, भारत सरकारले फेरि निर्णय गरिराख्नु पर्दैन। यसको डाइरेक्ट असर हामीलाई पर्दैछ।
तपाईँहरूको इन्टरभ्यूमा सुरुदेखि मैले भनिराखेको छु कि हामी कहाँमा भारतीयहरूले कुनै न कुनै दिन यस्तै स्थिति रहिरह्यो भने मिलिट्री इन्टरभेन्सन गर्छ, होइन, सैनिक हस्तक्षेप गर्छ भनेर भनिराखेकै छु म नेपालमा।
नेपालमा? किन?
किनभने पाकिस्तानबाट घुसपैठी बन्द भयो, बङ्गलादेशमा उनीहरू सतर्क भएर बसेको छ, फ्री बोर्डर के अरे नेपाल मात्रै छ। अब चाइनाहरूलाई पनि भारतलाई कमजोर गर्न, ऊ मोदीलाई कमजोर गर्न चाहन्छ, त्यहाँ कमजोर सरकार लिएर आउन चाहन्छ जसले उसको प्रगतिमा, चाइनाको प्रगतिमा बाधा नपरोस्, ऊ दुनियाँको सुपर पावर, एकमात्र सुपर पावर हुन खोज्दैछ, उसको चाहना त्यो छ नि है। त्यस्तो बेलामा चाइनाको सहयोगले पनि नेपालको थ्रु आतङ्कवादीहरूको घुसपेट हुन्छ भनेर म भन्दै थिएँ। अस्ति बहराइच जिल्ला वेस्टर्न युपीको, भारतको वेस्टर्न युपी, हाम्रो बर्दियादेखि लिएर धनगढीसम्मको एरिया क्षेत्र पर्छ त्यो। हेर्नुहोस्, कञ्चनपुर पनि अलिक छुन्छ क्यारे। त्यहाँ चाहिँ नेपाली जङ्गल र भारतीय जङ्गलको सीमा छ, सीमामै जङ्गल छ। त्यहाँबाट 35 जना आतङ्कवादी जङ्गलमा पसेको छ भनेर, नेपालबाट पसेको, के को बाटो हुँदै नेपालबाट त्यहाँ बहराइचमा पसेको छ भनेर 1500 आर्मी जवानहरूलाई छ्यापछ्याप्ती लगाएको छ।
नेपालको बाटो हुँदै
त्यो सँगसँगै यतापट्टि बिहारको चाहिँ बोर्डर ठाउँमा, भारत र नेपालको बोर्डरको छेउछेउका बस्तीहरूमा र इन्टर्नल बिहारमा कहाँ कहाँ चाहिँ घुसपैठीहरूलाई
भनेको नेपालबाट 35 आतङ्ककारी इन्डिया छिरे, त्यो तेस्रो मुलुकबाट हो।
गइसके, त्यो चाहिँ खुलेको छैन। तर अहिले त्यहाँ पाकिस्तानीहरूको लागि जासुस गर्ने, पाकिस्तानीहरूको आइएसआई भन्छ, उहाँको र भनेको जस्तो, त्यो चाहिँ आर्मीको विङ हो पाकिस्तानको। तिनीहरूको एजेन्टको रूपमा 11 जना समातिँदाखेरि एउटा नेपाली नागरिक समातिएको छ।
त्यही बहराइचमा
दिल्लीमा। बहराइचको त अहिले समातेको छैन, के गरेको छ लेटेस्ट छ, सेना परिचालन 1500, यो त सबै न्युजमा आइसकेको छ नि, मैले बनाएको होइन है, यो नेपालीहरूलाई पनि धेरै थाहा छ।
त्यहाँ के छ, सेना परिचालन भएको छ?
र त्यो एकजना जुन नेपाली छ तिनीहरू त्यो 11 जनालाई तिहार जेलमा राखेको छ, नाम पनि भन्थ्यो अघि, हाम्रो नेपाली मुसलमान समाजबाट हो त्यो। हामी कहाँमा पनि 14-15 लाख नेपाली छन्, नेपाली मुसलमान छन्। ती बाहेक 5 लाखभन्दा बेसी बङ्गलादेशी र रोहिन्या, अफगानी यी सबै छन्। हेर्नुहोस्, अहिले अफगानिस्तान, पाकिस्तान र चाइनाको बिचमा एउटा सम्झौता भएको छ। सिपेक भन्ने उनीहरूको एउटा कोरिडोरको चाहिँ एउटा के अरे कार्यक्रम छ, जस्तो बिआरआई जस्तो अघि त्यो सिपेकको कार्यक्रमहरू चाहिँ अफगानिस्तानमा पनि लागू गर्ने भनेर चाहिँ त्यहाँ उनीहरूको एग्रिमेन्ट भएको छ। अफगानिस्तानलाई पनि आर्थिक सहायता दिने भन्ने एग्रिमेन्ट भएको छ र तिनवटा देश एक आपसमा सहयोग गर्ने भनेर एग्रिमेन्ट भएको छ। भनेपछि भारतलाई चारतिरबाट घेरेको छ। अहिले उग्रपन्थीहरूको नै सरकार छ नि त अफगानिस्तानमा त, होइन। अब नेपालबाट आउने त त्यति नैबाट हो। अब चाइनाबाट आएर नेपाल पसेर त इन्डिया जानलाई त भारत पस्न त सजिलो छ नि त। त्यसैले मैले तपाईँहरूको इन्टरभ्यूमा भनेको थिएँ, नेपालको त्रिभुवन एयरपोर्ट र बोर्डर, भारतसँग टाँसिएको बोर्डरमा को सिक्युरिटी चाहिँ त्यहाँको चाहे सशस्त्र होस् चाहे सिभिलियन पुलिस होस्, होइन, त्यसलाई नेपाली सेनाको अन्डरमा राख्यो भने मात्रै केही कन्ट्रोल होला, नभए अहिलेको सरकार र अहिलेको प्रशासनले त्यसलाई कन्ट्रोल गर्न सक्दैन।
अब जस्तो यहाँ नेपालबाट एकजना खालिस्तानी विद्रोही पनि पक्राउ परेका थिए, तपाईँले भने जस्तो बहराइचमा चाहिँ 35 जना आतङ्ककारी छिरे, दिल्लीमा एकजना नेपाली मुस्लिम समुदायका मान्छे पनि पक्राउ परे भनेपछि अब भारतको नेपालप्रतिको नजर के हुनसक्छ, एक्सन के हुनसक्छ?
अहिले अमेरिकाले, त्यो म भन्दैछु नि त, अहिले अमेरिकाले पनि भारतलाई एक प्रकारको बिर्सेको जस्तो छ। भनेपछि अहिले यहाँ जे एक्टिभिटी हुन्छ अमेरिकाले हस्तक्षेप गर्दैन, चाइनाले सपोर्ट गरिदिन्छ हगि, र हस्तक्षेप गर्दैन जबसम्म त्यहाँ अर्को 9/11 हुँदैन।
अमेरिका ठुलो ठुलो हेरेर बस्छ
हेर्नुहोस्, किनभने लातका देउता त बातले त मान्दैन नि त। त्यहाँ अमेरिकनलाई चाहिँ जब पिट्छ नि अनि मात्रै त्यो भाग्छ। अफगानिस्तानमा चुटेर भगाएको हो नि, भियतनाममा चुटेर भगाएको हो नि, हो कि होइन? हारेर भागेको हो नि। नभए 20 वर्ष शासन गरेर भाग्नु भनेको त चुटेर पठाएको हो नि त। त्यस्तो अवस्थामा हामीहरूलाई चाहिँ डेन्जर छ। यो नेतृत्वले अहिले सम्झेन, यो व्यवस्था अहिले सम्झेन भनेदेखि हामीलाई अप्ठ्यारो छ। फेरि हामीहरूको यो व्यवस्था बिचौलियाले चलाएको छ। बिचौलिया र ट्रम्पमा के फरक? ट्रम्प जता पैसा छ आफ्नो दुश्मनसँग पनि हात मिलाउँछ, पैसा छैन के अरे दोषलाई पनि बिर्सिन्छ। बिचौलिया भनेको अहिले ओलीजीको लागि काम गर्छ, भोलि ओलीजी पावरबाट हटेपछि ओलीजीलाई नै लात हानेर बाहिर जान्छ कि जाँदैन। यो बिचौलियाहरूलाई युज गरेर यिनीहरूले यहाँ अगर यो त सुरुवात मात्रै हो, अगर लार्ज स्केलमा गर्ने कुनै ऊ छ, यिनीहरूले चाहिँ यहाँ बेस बनाइसकेको छ भने भारतीयहरूले मिलिट्री हस्तक्षेप गर्छ त्यो चाहिँ नेपालमा।
नेपालमा। अनि त्यस्तो अवस्थामा चाहिँ नेपाल सरकारको तयारी के छ त?
त्यो त अहिलेका ओलीजी या ओलीजीका चम्चालाई सोध्नुहोस्, शेरबहादुरको चम्चालाई सोध्नुहोस्। हाम्रो काम त वार्न गर्ने मात्रै होइन, राजावादीलाई सोध्नुहोस् न यसको विषयमा के छ। राजावादीहरू तपाईँकामा त राजावादीको त कुरा गर्ने थुप्रै आउँछन् नि, आउँछ कि आउँदैन?
होइन, तपाईँले भनेको कुरा यो हाइपोथेटिकल हो कि सत्य? अब भारतले मिलिटरी हस्तक्षेप नै गर्ने अवस्थामा पुग्यो, किनभने नेपालको सरकारले त खासै सिरियस अब तरिकाले ल्याएको जस्तो देखिँदैन यी कुराहरूलाई।
होइन। जब नि अघि जब सम्भोग गर्छ तपाईँले ढुङ्गा हान्नु भने पनि भाग्दैन, भाग्छ त। यिनीहरू आफ्नो के अरे मातमा छन्, यिनीहरू आफू बाहेक अर्को देख्दैन। यिनीहरूले नेपाल देखेको छ, नेपाली देखेको छ। तपाईँलाई मैले नेपालबाट आतङ्कवादीहरू घुसपेट भएर भारत पसाउँछ भनेर भनेको थिएँ। यो त न्युज हेर्नुहोस् न, मैले त्यस बेला तपाईँलाई लाग्यो होला मैले कल्पना गरेँ, त्यो त अहिले सत्य भएको छ नि। नेपाली मूल नेपाली नागरिक समातिएको छ नि, र त्योसँग अरूसँग त्यस्तो खास डकुमेन्ट छैन, उनीहरूसँग आफ्नो मोबाइलहरू छ, योसँग चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट भेटेको छ नेपालीसँग।
योसँग भन्नाले
नेपाली जो नागरिक आइएसआईको एजेन्ट भएर समातिएको छ त्यसबाट सोधपुछ हुँदैछ। मैले अरूहरूको कमेन्ट, भारतीयहरूको कमेन्ट, त्यहाँको मिडियाको कमेन्ट सुन्दाखेरि उसँग नेपालबाट छिराउने र त्यो जुन रास्ता हो सेफ प्यासेज कहाँ कहाँ छ, कहाँ कहाँ रोक्ने, कहाँ कहाँ आउने, कुन बाटो नेपालबाट छिर्दा सजिलो हुन्छ त्यसको जानकारी छ। र तल्लो तहका नेपाली, अरू नेपाली मुसलमान बाहेक प्रशासन, सुरक्षा फौजहरू कहाँ कहाँसम्म चाहिँ सँग चाहिँ सम्पर्क राख्नुपर्छ या कसले सहयोग गरिरहेको छ त्यो चाहिँ छ भन्छ। अगर त्यो छ भनेर भने त्यही अनुसारले यहाँ एट्याक हुन्छ। यो देश त त्यस्तो नहुँदाखेरि त यहाँ चाहिँ दाउद इब्राहिमको मान्छे भनेर मारेर गएको तपाईँलाई मैले त भन्नु त पर्दैन, त्यो त मेरो कल्पनाको कुरा होइन होला।
अब पनि त्यो स्थिति छ र इन्डियाको यहाँ
किन छैन? हामी त त्यही युगमा छौँ नि, हाम्रा नेता त्यही युगमा छन्। अहिले हेर्नुहोस् त, अहिले राजा ल्याऊ देश बचाऊ भनेर नारा गरेर जब हाम्रो सुवेदीजी तपाईँको हजुरबुवाले चिठी लेख्नुभयो अरे रासपालाई,
रासोपालाई उसले ठाडै अस्वीकार गरिदियो,
त उनी आफूलाई जान्ने भन्छन् 50 वर्ष पहिलेको जुन पोलिटिकल ट्याक्टिक्स थियो त्यो युज गर्छन्। उनले के सोचे, मैले मेरो अन्दाज है, उनले के सोचे भने यहाँ आइदियो भने त राजा मानेको त स्वतः भयो भनेर त उनलाई भन्न सजिलो भयो नि, फसाउने चाल। त्यहाँ चाहिँ यो सरकार यो नेतृत्वको विरोधमा जाउँ मिलेर अरू चिज पछि गरौँला भनिदिएको भए कुरा मिल्थ्यो नि।
कुरो मिल्थ्यो।
अहिलेको 21वां सदीको तरिका त्यो हो नि त। तपाईँ 50 वर्ष पहिलेको चाहिँ फर्मुला लगाउनुहुन्छ, अहिले त्यो फर्मुला आउटडेटेड भइसक्यो नि, भयो कि भएन? अहिले तपाईँले तमसुक गराएर त्यो तमसुक च्यातिदिनु हो भने त्यसको औचित्य थियो त 50 वर्ष पहिले। अहिले त तपाईँसँग रेकर्ड छ नि, डिजिटल छ नि सबै चिज त। त अहिले त्यो सोच्नुपर्ने कि नपर्ने राज संस्थावालाले? अहिले देश हाम्रो अप्ठ्यारोमा छ, हामीलाई अब विदेशीहरूको हस्तक्षेप हुने डर छ, यहाँ चाहिँ आतङ्कवादीहरू आइसक्यो, त्यस कारणले देशलाई एक सूत्रमा बाँध्नको लागि पार्टीले सकेन र हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ जगेर्ना गर्यो भनेदेखि देश एक हुन्छ, हामी त्यो गरौँ भनेर भनेको भए चाहिँ राजावादीकोमा मान्छे आउँथ्यो नि। तपाईँ अहिले एउटा सप्ताह लगाउनुहोस् त, एउटा महायज्ञ लगाउनुहोस् त, त्यो त बिजनेस छ नि, मान्छे जान्छन् र त त्यहाँ ठगिन्छन् त, हो कि होइन? विश्वास त्यहाँ छ नि त। त्यही चिज अहिले पनि हामी त्यही पुरानो युगमा छौँ नि त उमेश भाइ। अघि नेपालको अहिलेको समाज 21वां सदीमा पुगेको छैन। के भएको छ भने तपाईँहरू जस्ता युवाहरू मात्रै तपाईँहरूले 21वां सदीको टेक्नोलोजी आधी बुझ्नु भएको छ, पुरा पनि बुझ्नु भएको छैन। पुरा बुझेको भए त तपाईँहरूले फ्यालिदिइहाल्नुहुन्छ नि यो बुढाहरूलाई, हामी जस्ता बुढालाई।
भनेपछि अब तपाईँ नेपालको राजनीतिमा आज इन्ट्री गर्न खोज्नुभयो, हामी प्राय भू राजनीतिकै चर्चा गर्थ्यौँ, अलिकति नेपालको पनि कुरा गरौँ गरौँ जस्तो लाग्यो। भारतमा आतङ्कवादीको मार्ग नेपालबाट भयो भने नेपालले बेहोर्नुपर्ने स्थितिको हामीले चर्चा गऱ्यौँ। नेपाल आफै आन्तरिक राजनीतिको किचलोमा छ। आन्तरिक राजनीतिमा पनि राजा कि गणतन्त्र भनेर अहिले बहस चर्को छ। यही बिचमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको एउटा भनाइ सार्वजनिक भयो हो भनेर नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालले मसँगको अन्तर्वार्तामा झन्डै 2 हप्ता अगाडि यो कुरा भन्नुभएको थियो कि शेरबहादुर देउवाले नाति राजा, मैले तपाईँसँग अनौपचारिक कुरा पनि गरेको छु होला, यो नाति राजाको प्रस्ताव गरे, राजा ज्ञानेन्द्रलाई राजा मान्न सकिँदैन, उनी संवैधानिक राजा बन्न सक्दैनन्, विगत भोगेकै छु मैले, त्यसकारण काङ्ग्रेस नाति राजामा लचक भयो, त्यो संवैधानिक राज संस्थामा लचक भयो भनेर नवराज सुवेदी मार्फत दरबारसम्म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कुरा पठाए भन्ने कुरा सार्वजनिक भयो, सञ्चार माध्यममा आयो। लोकेश ढकालले नै त्यसको मिडिएटरको काम गर्नुभएको मसँग नि भन्नुभएको थियो। हिजो सञ्चार माध्यममा समाचार आयो, काङ्ग्रेसले त्यो खण्डन गर्यो, यो गलत हो भनेर। लोकेश ढकालले फेरि पनि दाबी गर्नुभयो यो सत्य हो, म जहाँसुकै गएर यो कुरा पुष्टि गर्न सक्छु भनेर। यो के हो?
मान्छेले के बुझेका छन्, यी 12 बुँदेले चाहिँ के बुझेका छन् भन्नुहुन्छ भने अब हाम्रो दिन यो व्यवस्था, यो देश हामीबाट सम्लिँदैन। किनभने आर्थिक स्थितिले जर्जर छ। हाम्रा जति पनि इन्फ्रास्ट्रक्चर छन्, चाहे सडक भन्नुहोस् चाहे पुल भन्नुहोस्, भन्छन् नि के अरे ओलीजी कहिलेकाहीँ भन्नुहुन्छ हामीले यति सडक बनाएको छ, यति पुल बनाएको छ, अस्पताल बनाएको छ भन्नुहुन्छ।
यति अस्पताल बनाएको
उहाँले बनाएको अस्पतालहरू सडकहरू बनेको 6 महिनामा काम नलाग्ने हुन्छ। अहिले बर्सातमा हिजो मात्रै एउटा टेलिभिजनमा, नेपाली टेलिभिजनमा सप्तरी कि म कतातिरको सिराको चाहिँ एउटा बाटो देखाउँदै थियो, पूर्व पश्चिम राजमार्गको बेहाल, पूर्व पश्चिम राजमार्गको। पूर्व पश्चिम राजमार्गका पुल सबै जीर्ण छन्। यतापट्टि दाउने कि कतातिर त पुलै धसेको छ होइन हो त।
त्यहाँ त कुरै नगरौँ, हामी हिँड्ने बाटै त्यही हो।
अनि 30 अरब 30 खरब खर्च गरेर के अरे विकास गरेको बाटो त्यही हो नि त, हो कि होइन? त्यस कारणले यिनीहरू सम्हाल्नै सक्दैनन्। यो बर्सातमा तपाईँ हेर्दै जानुहोस् कतिवटा पुल धस्छ। किन धस्छ भन्नुहुन्छ भने यो गिट्टी बालुवाको जुन माफिया छ त्यसले यसरी खनन गरेको छ कि त्यो पुलहरूको तपाईँ जगै देख्न सक्नुहुन्छ। त्यसमाथि यो 16 टनको लागि बनेको पुलमा तपाईँ त्यो दाउनेमा जुन चाहिँ 50 टन 40 टनको गाडी हालेपछि त्यो नधसे के चाहिँ धस्छ त? गधालाई हात्तीको भारी बोकाइदिएपछि गधा थिचेर मर्छ कि मर्दैन? त्यसरी अगर पुल भइदियो, भाँचिदियो, टुटिदियो, धसिदियो भने यो बर्सातमा त्यसको विकल्प छ त? तपाईँ डाइभर्सन बनाउन सक्नुहुन्छ? त्यस बेलामा काठमाडौँ सबै नेपालबाट चाहिँ काटिएर बस्न सक्छ 4 महिनासम्म। त्यो 4 महिना यो सरकारले छेक्न सक्छ? अस्ति हुम्लामा हिउँ पहिरो गएर कि के पहिरो गएर त्यहाँ अहिलेसम्म एउटा आकाश मार्गबाट उद्धारको कुनै काम पुगेको छैन। हिजो चाहिँ खच्चरले चाहिँ पुग्यो अरे। ल भन्नुहोस् त, अहिलेको जुन किसिमको विनाश भइराखेको छ त्यो खच्चरबाट तपाईँ ढुवानी गरेर कति वर्ष लाग्छ होला तपाईँलाई पुर्याउनलाई त्यहाँ? अनि यस्तो किसिमको सरकारलाई यिनीहरू ठेल्न सक्दैनन्, धान्नै सक्दैनन्। अब राजाहरूलाई अगाडि सारेर, राजसंस्थालाई अगाडि सारेर चाहिँ आफू टिकिन्छ कि भन्ने, किनभने अब त शेरबहादुरको पाला हो, सबै चिज सामान्य रूपले चल्यो भने प्राइम मिनिस्टर त उहाँलाई मेरो प्राइम मिनिस्टरसिप नआउला भन्ने पिर छ। उहाँ जसरी पनि प्राइम मिनिस्टरसिप खोज्नुहुन्छ। उहाँले बेबी किङ भनेको कुरा जुन गिर्जा होइन, गिर्जा बाबुको पालादेखि अब बेबी नाति हो, हो कि होइन?
नाति राजा, अब त बेबी पनि भएन।
मैले यसलाई कल्चरल किङ भनेको थिएँ। भारतले पनि हिन्दू राष्ट्र, सनातनी राष्ट्र पाउने, यी हाम्रा के अरे राप्रपाले पनि राज संस्था पाउने। आखिर राप्रपाको राजाबारीको कुरा सुन्नुहोस् न। हिजो म केशरबहादुरजीको भाषण सुन्दै थिएँ है, उहाँले राप्रपाकै कुरा गर्नुहुन्छ। के भनेदेखि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भयो भनेर भने त्यो राजा हुनु र नहुनुको के मतलब हुन्छ? त्यो डाइरेक्ट नभएर के डाइरेक्ट राजाले रुल गर्ने भनेको हो? फेरि त्यसमा संवैधानिक राजा भनेको छ भन्नुहुन्छ हाम्रो विष्टजी। अगर संवैधानिक राजा हो भनेर भने त्यो चाहिँ प्राइम मिनिस्टर कसरी आउँछ त्यसको के मतलब? आखिर उसले त काम गर्ने त हेड अफ the स्टेटको काम गर्ने त फङ्सन गर्ने त राजा नै हो। त्योभन्दा पनि अहिले सजिलो के छ? फेरि उहाँले मलाई पनि इन्डाइरेक्टली हान्नु भएको छ विष्टजीले, नाम नलिए पनि यस्ता बाहिरबाट बकमपुसे बुद्धिजीवी भन्नुहुन्छ, त्यो उहाँलाई मेरो बधाई छ।
तपाईँलाई नै भन्ने के
अब म जस्ताले त भनेका छन् त, अरूले कसले भन्छन्? अरूले त कि विरोधै गर्छन्
अनि शेरबहादुरको नाति राजाको प्रस्ताव के हो? काङ्ग्रेस अब राष्ट्र संस्थामा फर्किन खोजे हो,
आफ्नो प्राइम मिनिस्टरसिप जोगाउनलाई।
राजा फर्केपछि जोगिन्छ?
होइन, नाति राजालाई राख्यो भनेर भने यही व्यवस्थामा आउनु पर्यो नि। त्यसपछि त ओलीजीलाई छोड्नलाई कर लाग्यो नि त।
होइन, संवैधानिक राज संस्था भनेपछि त बहुदलीय प्रजातन्त्र भनेपछि त 47 सालको संविधान भयो नि त।
त्यो कसले गर्छ?
काङ्ग्रेसका 9 जना नेताले पनि कोर्स गरे
त्यो कसले गर्छ? त्यो हो भनेर भने मैले यस विषयमा त भनेकै छु नि त, शेखरलाई नै भनेको छु नि। यहाँ कुनै ड्रास्टिक निर्णय गर्नुपर्छ भने अब 2/3 सरकारले पनि सकेन, त्यस कारणले राष्ट्रिय सरकार माग।
राजासहितको।
पहिले राष्ट्रिय सरकार हाउसको त एक हुनुहोस्, त्यसपछि के गर्नुपर्छ।
तर जेठ 15 पछि त अनिश्चितकालीन आन्दोलन गरेर राज संस्था स्थापित गर्ने तयारीमा नवराज सुवेदी नेतृत्वको अघि तपाईँले भन्नुभयो, उहाँहरू चुक्नुभयो, रासोपालाई राजावादीको आन्दोलनमा बोलाउनु भयो, बालेनलाई बोलाउनु भयो, बालेन र राजा ज्ञानेन्द्रका भेटघाट भएका भन्ने कुराहरू पनि सार्वजनिक भए, तथ्यहीन हुन् कि सत्य हुन् कि थाहा छैन। उनीहरू त लागे नि। राजा ज्ञानेन्द्रले हिजो सोल्टी होटलमा तपाईँले नाम उल्लेख गरेका केशरबहादुर विष्ट, नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन लगायत कमल थापाहरूलाई हिजो पनि लन्च भेटघाट गर्नुभएको छ। निरन्तर उहाँको भेटघाट बढिरहेछ, केही हुँदैछ?
25 गते फागुन 25 गते त्रिभुवन एयरपोर्टमा जब राजा निक्लिए त्यस बेलामा स्वागत गर्ने युवा बेसी थिए कि यस्ता बुढा बेसी थिए? उमेश भाइ भन्नुहोस् न, को बेसी थिए?
युवा थिए, युवा थिए,
फेरि बुढा भनिदिनुहुन्छ कि भन्ने मलाई आश लागेको थियो। युवा थिए। युवाको लागि राज संस्थाको उपयोगिता राजाले भन्नु पर्यो नि। के केशवराजजीको लागि राज संस्था आउने हो कि उमेश के अरे के सुवेदी अरे नवराजजीको लागि आउने हो कि पशुपति शमशेरजीको लागि आउने हो कि लोहनीजीको लागि आउने हो कि हो नेपालको नेपालीको लागि हो भने त्यसलाई नेपाललाई कुनै देशको जनतालाई बाँध्ने सूत्र के त?
नवराज सुवेदी, नेपाल र नेपालीका लागि।
त्यो त्यसको सभ्यता हो, त्यसको आस्था हो, त्यसको संस्कृति हो। त्यसमा अहिले एकजना हाम्रो नेपाली मुस्लिम समाजको एकजना समातिएका छन्, अरू त पक्कै पनि आइएसआईको त उनीहरू होइनन् होला नि त, एजेन्ट त होइनन् होला नि। तिनीहरूलाई पनि सनातनी उसमा बाँध्न सके, हाम्रो कल्चरमा बाँध्न सके, हाम्रो आस्थामा बाँध्न सके, उनीहरूको आस्था काम राखेर सनातनी राष्ट्र गरेर एक ल्याउन सके पो देश एक हुन्छ। त्यो नारा किन लगाउँदैन? कङ्ग्रेसले राष्ट्रिय सरकार किन माग्दैन? राजावादीले यो नारा लगायो भनेदेखि त ऊ स्वतः आयो नि त। अहिले त्यो नारा लाग्यो भने मेरो विचारमा महिलाहरू अधिकांश रूपले सडकमा आउँछन् ल, किनभने उनीहरूलाई आफ्नो आस्था बचाउनु छ, आफ्नो संस्कृति बचाउनु छ, आफ्नो छोराछोरी आफ्नो परिवार एक बनाउनु छ। अहिले परिवार टुटेको छ, हेर्नुहोस् त। छोरो कङ्ग्रेस छ भने छोरी एमाले छ, पुगेन भनेदेखि अर्को छोरो माओवादी छ। कर छ नि उनीहरूलाई हुन, किनभने तिनैतिर खुट्टा नहालिकन बाँचिँदैन। अनि घरैमा उनीहरूको त कोलाहल पक्कै पनि छ नि त, छ कि छैन? माओवादीको सरकार आयो भने एउटा भाइ पावरफुल हुन्छ, अर्कोलाई दबाउँछ, त्यहाँ पनि त आखिर सम्पत्तिको त तलमाथि हुन्छ होला नि त। अब छोरी ज्वाइँ गाउँमा गइसकेको छ, एमाले आइसकेपछि उसले आफ्नै स्वार्थ हेर्छ होला, मेल छ त। यो हटाउनको लागि तपाईँले राज संस्था अगर ल्याउने हो, मैले सुरुदेखि भनेको छु, राजाहरू राजावादीहरूले राजा ल्याउने होइन, पहिले देशलाई एक सूत्रमा बाँध्नको लागि सभ्यता, संस्कृति र आस्थाको लागि लडन, अनि यो व्यवस्था फ्याल्नको लागि लडन, यो नेतृत्व परिवर्तन गर्नको लागि लडन, अनि पो स्वतन्त्र पार्टीका मेम्बर पनि आउँछन् त। उनीहरूलाई पनि देश एक भए त शासन गर्न सजिलो हुन्छ होला नि त, स्वतन्त्र पार्टीलाई पनि बहुमत आउन सजिलो हुन्छ होला नि, हो कि होइन? अहिले टुक्रेको देशमा कसको बहुमत आउँछ? आउँदैन नि त। त्यो भएको हुनाले मेरो सल्लाह सबैलाई के हो भनेदेखि जाने बाटो चाहिँ हिँडौँ न। जाने बाटो के हो भनेदेखि यो देश रहेन, कसैले चाहिँ यसको चाहिँ ऊ गर्न पाउँछ।
तर राजा ज्ञानेन्द्रको सक्रियता हेर्नुहोस् त, कहिले उहाँ चाहिँ मनोकामना जाँदाखेरि पैदल मार्ग भएर आउनुहुन्छ, जनताको स्वागत हेर्नुहोस्, कहिले राप्रपाका नेताहरूलाई निर्मल निवासमा लन्चका लागि बोलाउनुहुन्छ, कहिले नगरकोट पुगेर कमल थापाहरूलाई भेट्नुहुन्छ, हिजो फेरि सोल्टी होटलमा भेट्नुभयो। केही न केही त छ। भारतीय नेताहरूको आवतजावत बढेको बढै छ।
मैले माने,
हिजो अस्ति मात्रै पनि एकजना भारतीय नेता यहाँ आएका छन्।
सुन्नुहोस्, मैले माने यो चिज अघि राजा मन्दिर जान्छन्, आस्थाको देखाउन गएको हो नि त, आस्था प्रकट गर्न गएको हो नि त। त्यो आस्था कायम गर्नको लागि किन लड्दैन?
के गर्नु पर्यो राजाले?
अब भगवान्ले चाहिँ राजा ल्याइदिनु पर्ने, उनले चाहिँ भगवान्को लागि लड्नु नपर्ने कि भगवान् ठुलो कि राजा ठुलो? भगवान् कायम भएन राजा आउँछन् होला, आस्था कायम भएन आस्थाको रक्षा गर्न राजा आउँछन् होला। एक जुन यी बुढापाकासँग यी 50 वर्ष पहिलेका अनुहारसँग उहाँ के अरे लन्च गर्नुहुन्छ, डिनर गर्नुहुन्छ, के गर्नुहुन्छ, इन्डियनसँग कुरा गर्नुहुन्छ भन्छ, मलाई थाहा छैन त्यो चिज। हेर्नुहोस् न मलाई भारतमा के हुँदैछ र भारतले के को लागि माने उनीहरूलाई के चाहिएको छ भनेदेखि एउटा स्थिर नेपाल र यहाँ चाहिँ तपाईँको कट्टरपन्थी मुस्लिम आतङ्कवादीहरूले बेस नबनाओस् भनेर चाहेको छ उनीहरूले।
तर भारतीय नेताको आवत जावत हेर्नु त।
भारतले को लागि, चाइनाको लागि हाम्रा नेपाली नेताहरूले चाइना र भारतको चाहिँ उनीहरूको सिक्युरिटी कन्सर्न मात्रै हामीले पुरा गरिदिएदेखि त उनीहरूले खोजेको अहिलेको परिस्थितिमा यो मात्रै छ मेरो विचारमा है। मलाई कसैको न खबर आउँछ न म कसैकामा जाने हुँ, तर अहिले देशले खोजेको के छ? देशले खोजेको छ एक सूत्रमा बाँधिनु, एकता खोजेको छ, आफ्नो संरक्षण खोजेको छ, आफ्नो सुविधा खोजेको छ, आफ्नो के अरे रक्षा खोजेको छ। त्योभन्दा बेसी के खोजेको छ? अनि त्यो चाहिँ नमागिदिने, चुनावको बेलामा यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर जनतालाई फकाउन, जनताको लागि दिन्छु भनेको हुन्छ नि, अनि भोट माग्छ नि त।
तर राजा र बालेनको पनि भेट भयो भन्ने छ, रवि लामिछानेको पार्टीले पनि आह्वान गरेका छन्, केही न केही त हुँदैछ होला।
सुन्नुहोस्, मैले कतिपल्ट भने यो दिन होला, यो दिन होला, म पनि गलत छु, मैले अघि भनिहालेँ। अब मैले हुँदैन भनौँ भनेदेखि अहिलेसम्म मैले यो दिन चेन्ज हुन्छ भनेर चाहिँ भन्दाखेरि कहिले भएको छैन। आजको तपाईँको इन्टरभ्यूमा म के भनिदिन्छु भनेदेखि यो चेन्ज अब हुँदैन। ओलीजी बाँचुन्जेलसम्म कसैले हात नहाले हुन्छ, आश नगरे हुन्छ। शेरबहादुर बाँचुन्जेलसम्म कसैले आश नगर्नु भनेर भन्यो भने सायद 15 गते एउटा रिजल्ट निक्लेला।
15 गते हो
किनभने उल्टो म जाँदैछु नि त, अघि नहुने भएपछि त मैले भनिदिनु पर्यो, हुँदैन भनेपछि पक्कै हो।
भने नहुने भयो होइन? 15 गते, चैत 15 गते जस्तो हुने सम्भावना छ भनेर नि भन्छन् कतिपयले, त्रास छ नि।
चैत 15,
अब त लाठी खाने हामी हो, टाउको फोड्ने हामी हो, आन्दोलनकारी पछाडि बस्छ, हामी नेता कुटाइ खान्छौँ भनेर कमल थापाले भनिरहेछन् त।
सुन्नुहोस् न, अब त्यो चाहिँ हेर्नु, 15 गते आउनु धेरै टाइम बाँकी छैन। आज कति भयो? 9 गते भयो, 6 9 गते हो क्यारे, 9-10 गते हो, जे हो, 4-5 दिन बाँकी छ।
10 गते, 10 गते, 9 गते हो।
हामी 34 वर्ष 35 वर्ष त पर्ख्यौँ भने 4 दिन 5 दिन पर्खिनलाई कुनै हामीलाई आइतबार पर्खिनु पर्दैन।
तर बालेन पनि जुर्मुराउन थाले, रवि पनि जुर्मुराउन थाले।
म आउँदैछु नि, सुन्नुहोस् न, 15 गते एउटा केही न केही हुने स्थिति चाहिँ म कसरी देख्छु भन्नुहुन्छ भने अस्तिको क्याबिनेटमा यो उसलाई के अरे यो 15 गतेको जुन जुलुस या जुन चाहिँ विद्रोह छ या शक्ति प्रदर्शन छ त्यसलाई चाहिँ ब्यान गर्ने भन्ने हामीसँग अधिकार छ भनेर पहिले नै भनिदिइसके। यो मैले भनेको होइन, पृथ्वी सुब्बाले नै भनिदिइसके, हो कि होइन प्रेसको अगाडि। एउटा त्यो हाम्रो सरकार अहिले जुन ओलीजीको जुनले आफ्नो मुखले के भन्नुभएको छ भनेदेखि अब यो गणतन्त्र दिवस धुमधामसँग मनाउनुपर्छ, दिवाली मनाउनुपर्छ, सबैले बत्ती बाल्नुपर्छ भनेको छ कि छैन? यतापट्टि हाम्रो के अरे राप्रपाहरू राजावादीहरूले राजा ल्याउनको लागि सडक तताउँदैछ। अनि बालेनले एउटा स्ट्याटस लेखिदिएको छ। उनले त गणतन्त्रको त विरोध गरिदिए, यी नेताको विरोध गरिदिए, खास गरी यो प्राइम मिनिस्टर यो व्यवस्थाकै विरोध गरिदिएको छ कि छैन? है, सँगसँगै 15 गते नै तपाईँको बजेट पनि आउँछ। अब हेर्नुहोस्, 15 गतेको दिन
त्रिपक्षीय भिडन्त देखियो।
सबैको भिडन छ यहाँ। हेर्नुहोस् कस्तो भिडन छ भन्नुहुन्छ भने बालेनले यो भ्रष्टाचारको विरोध गर्न, सरकारको विरोध होइन, भ्रष्टाचारको विरोध गर्न 15 गतेको दिन राति आधी घन्टा हामी नेपालीले चाहिँ ब्ल्याकआउट गरिदिउँ भनिदियो भनेदेखि र गरिदियो भने उसले सडक तताउनु पर्दैन, उसले ओलीजीलाई गाली गर्नु पर्दैन। यहाँ त शब्दको चयनमा पनि फरक छ, नारामा फरक छ भने त्यो भनिदिँदाखेरि अगर मान्छेहरू भ्रष्टाचारबाट वाक्क छन् भने कसैले पनि आधी घन्टा ब्ल्याकआउट गरिदियो, सबैले निभाइदियो भनेर भने ओलीजीले देख्छन् कि देख्दैनन् थाहा छैन मलाई, तर दुनियाँले देख्छ। अहिलेको के छ भनेदेखि तपाईँको भू राजनीतिले हामीलाई गभर्न गरेको छ, हाम्रो हातमा छैन।
भने
एक दोस्रो चिज, राप्रपाकोमा या राजावादीकोमा जसरी 25 गते भिड जम्मा भएको थियो, त्यो भिड टुँडिखेलको भन्दा बेसी भइदियो भनेदेखि त्यो पनि विदेशमा त्यसको असर जान्छ। त्यति मात्रै होइन, त्यहाँ यो सरकारले त्यहाँ कर्फ्यू लगाएर बन्देज गर्यो भने पनि त्यसको पनि यो सरकारमाथिको विदेशीहरूको भू राजनीतिले त्यसलाई असर गर्छ। अर्को चिज, अब बजेटमा आउनुहोस्। बजेटमा 35 करोड रुपियाँ एउटा सांसदलाई विकास कोष दिने भनेको छ। त्यो हुम्लाको के अरे पहिरोमा फसेका गाउँ गाउँ नै बगाएको छ र बग्नेवाला छ अरे, अबको बर्सातमा बग्छ पनि। अहिले भारतमा सबै ठुल्ठुला सहर पानीले जलमग्न छन्, रुख लडेर कति मरेका छन्, न्युज सुनिराख्नु भएको छ। त्यो गर्न नसक्नेलाई अगर 35 करोड हरेक सांसदलाई दिएर यो सरकार टिक्छ भनेर सोचेको हो भने जनताले एउटा विरोध गर्ने एउटा सब्जेक्ट भेट्छ, ठुलो सब्जेक्ट भेट्छ। त्यसपछि हरेक जुन सांसद छ त्यो आफ्नो क्षेत्रमा जान सक्दैन अगर त्यो 35 करोड रुपियाँले चाहिँ त्यहाँको समस्या समाधान गर्न सकेन भने। त्यो 35 करोड आउँछ चाहिँ कहाँबाट, त्यो पनि देखाउन गाह्रो छ। त्यस कारणले यो सरकार फ्रडहरूको जुन ट्रम्पले भनेको थियो नि त, हाम्रो बजेट पनि फ्रड हो, हाम्रो अरू चिजहरू पनि फ्रड हो भन्ने चिज जुन देखाइराखेको छ, यो सबै चिज एकै दिन भइराखेको छ। त्यस कारणले एउटा स्ट्रेङ्थ भएको छ क्या, चारैतिरबाट चाहिँ यहाँ विरोध भयो भनेर भने त्यस बेलाको त्यो सिनारियो हेरेर कसैले सल्लाह दियो होला हाम्रो शेरबहादुरजीलाई, अघि यो भनिदियो भनेदेखि कमसेकम अलिकता मत्थर हुन्छ, तपाईँको प्राइम मिनिस्टरसिप चाहिँ जोगाड हुन्छ, ओलीजीको भर नपर्नुहोस् भनेको हुनुपर्छ। एक अर्को चिज के हुन सक्छ भनेदेखि बालेनलाई पनि अहिले अबको 2 वर्ष टिक्न गाह्रो परिसक्यो। यही व्यवस्था रह्यो भने बालेनलाई अर्को शिकार बनाउँछ बनाउँछ। बालेनले पनि जे गर्नुपर्छ त्यही 15 गते हो, त्यसपछि उसले पनि मौका पाउँदैन। त्यस्तो सबै चिज मिलेर यो मिल्यो।
जेरुसलेम जस्तो भयो होइन, जिउजले आफ्नो भन्ने, क्रिस्चियनले आफ्नो। संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।